म तपाईहरुलाई सुनाउन चाहन्छु, पञ्चायतका समयमा धरानबाट विराटनगरको यात्रा गर्नु पर्यो भने बिहान हिँडेको बस विराटनगर पुग्दासम्म चाहिँ मध्याह्न भइसक्थ्यो। राजाका समयका बाटाघाटा तिनै हुन् नि, होइनन् र? तपाईहरुका गाउँ र बस्तीहरूमा मोटर चल्थे राजाका समयमा? सम्झना गर्नु त, पञ्चायतको समयमा तपाईका गाउँ र बस्तीहरूमा मोटर चल्थे चल्दैनथे? तराईमा त चल्दैनथे, झन् पहाडमा के चल्थ्यो होला? के अवस्था थियो पञ्चायतका समयमा? सम्झना गर्नु त। कतिपयले भन्ने गर्दछन् पञ्चायतका समयको त अत्यन्त शान्ति थियो, जीवन सुखमय थियो भनेर भन्ने गर्दछन्। जनताको कमाई कति थियो भनेर भन्नुहुन्छ भने डलरको कुरा गर्दैछु म, नेपाली रुपियाँको कुरा गरेको छैन। पञ्चायतका जमानामा औसत आम्दानी जनताको कति थियो भनेर भन्दाखेरि 200 डलरभन्दा कम थियो। आज नेपाली जनताको औसत आम्दानी 1400 डलरभन्दा माथि पुगिसकेका छ। 200 डलर आम्दानी भएको जनता चाहिँ सुखी जनता, 1400 आम्दानी भएको जनता चाहिँ दुखी हुन सक्दछ?